गवाई सुनाउने विश्वासी क्रिस्चियन जनहरू सबैलाई जय मसीह, साथै अभिवादन। र यो विशेष गरिकन यो भिडियो तपाईले सुन्नु आवश्यकता छ। र त्रिएक परमेश्वरलाई विश्वास गर्ने र सेवा गर्ने म जेम्स तामाङ विश्वासी क्रिस्चियन परेँ। र यो भाग रहेको छ आजको गवाईको शीर्षक पेन्टिकोस्ट मण्डली, एलशदाई मण्डली, बेप्टिस्ट मण्डली, मर्मेन मण्डली, यी चार भागको लागि रहेको छ। किन कारण भने प्रभु येशूको नयाँ करारमा प्रभु येशूको रगत पिएर, रगतको सम्झनामा पिएर सेवकाई गर्नुहुने र पवित्र स्वर्ग राज्यमा जानको लागि अनन्त जीवनको आस्था राखेर सेवकाई गर्नुहुने र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको र पवित्र आत्माको कृपा र अनुग्रह पाएर सेवकाई गर्ने पश्चाताप गरेर फर्केका विश्वासी जनहरूलाई आज सहायताको लागि म बोल्न आएका छौँ तपाईँसित। र यो भिडियो सकेसम्म तपाईँले हेर्नुहोस्। 28 देखि लिएर 35 मिनटको सम्म हुनुहुन्छ र तपाईँले ध्यानसित सुन्नुहोस् र बाइबल, तपाईँको हातमा बाइबल छ, तपाईँले वचन अध्ययन गर्नुहोस् र म तपाईँलाई सहायता पुर्याउने छु। र मैले दिएको गवाई सत्य भन्दा पनि सत्य र पवित्रतामा छ। एउटा पनि हामीले खोट राइट र थप्नु हुँदैन र खोट राइट हुनुपर्छ र थप घटबढ हुनु हुँदैन। प्रभुले भन्नुभएको छ, तिमीले भनेको कुरा चाहिँ हो भने हो, होइन भने होइन भनेको छ। त्यति मात्र होस् भने त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भने जति उहाँ प्रभु येशूको आत्माले देखाउनु भएको छ, पवित्र आत्माले देखाउनु भएको छ, त्यति मात्रै बताइनुपर्छ, त्योभन्दा बढी बढाउनु हुँदैन। किनकि नरकको तडपाई देखेका छौँ, आत्माद्वारा लगेर देखाउनु भएको छ, स्वर्गको रहस्य देखाउनु भएको छ, त्यसबाट चाहिँ रहस्य चाहिन्छ, तडपाई चाहिँदैन। र म पेन्टिकोस्टल मण्डलीद्वारा जेम्स तामाङ, किनकि नयाँ करारमा प्रभु येशूले दिनुहुने पवित्र आत्मा, प्रभु येशूले पठाउनु हुने पवित्र आत्मा उहाँले दिनेछु भन्नुभएको छ। यस कारणले मैले दिनेछु भन्ने र पठाउने छु पनि भन्नुभयो। लुका 23 अध्यायमा, तिमीहरू यही सहरमा बस र जब म माथिबाट शक्ति प्राप्त गर्दिनँ तबसम्म तिमीहरू सहरमा बसिरहु भनेको छ। चेलाहरूलाई यरूशलेममा बसिरहु भनेको छ। बसिरहँदा के भयो? त्यो करिब करिब त्यहाँ 2 हप्ताभन्दा बढी बसेको छ। अनि पवित्र आत्माको आगमन, आगोको भाग भाग भएर टाउकोमा बसेर अगमबानी बोले र अन्य भाषा बोल्यो र चङ्गाइको वर्षाहरू भयो त्यहाँनिर भनेको छ। आज मण्डलीहरूमा चङ्गाई, रोग बिमारबाट, क्यान्सरको बिमारबाट, किडनीको बिमारबाट, जुनै पनि बिमारबाट, शरीरमा भएका दुखाउने बिमार निको हुनु चाहन्छ प्रार्थना गरे द्वाराबाट भने मैले बताएको गवाई सुन्नुहोस्। म ठुलो हुन चाहदिनँ, म सानो भएर मैले प्रभु येशूको कृपा र अनुग्रह पाएँ र परमेश्वर पिताको कृपा पाएँ र उहाँबाट पवित्र आत्मा पाएँ। स्पष्ट रूपले कस्तो कस्तो बिमारी 2-4 मिनट प्रार्थना गर्दा चट्ट निको भएको छ। 2013बाट चाहिँ सुरु भयो मेरो जीवनमा। म ढिलो विश्वास गरेँ, 36 वर्षको उमेरमा मैले विश्वास गरेको र पनि परमेश्वरको राज्यलाई खोजेर पवित्र आत्मा पाएर एकदमै हौसला कुरा भयो मेरो जीवनमा। र म गवाई बताउँदैछु र तपाईँले सहायता पुग्नेछ। र हेर्नुहोस्, किनकि अरूले पनि यसै भागबाट मैले बताउनुपर्छ पहिला चाहिँ तपाईँलाई, यदि पिता र पुत्रलाई स्वीकार गर्छ, पवित्र आत्मालाई चाहिँ निभाउँछ भने उसको कार्य कस्तो हुन्छ त?
शरीरमा त जति पाप गरे पनि ठिकै छ, पाप गर्ने व्यक्ति ठहरे ठहरे मरेको छैन, परिस्थितिले मरेको पनि छैन। संसारिकमा हेर्नु हो भने के कोही कसैलाई बाइबलको वचनमा धर्मी भन्छ, प्रभु येशूलाई नस्वीकार्नेहरू, तर तिनीहरू फेरि मरेको छैन। तर आत्मालाई हामीले ख्याल गर्नुपर्छ। आत्मा परमेश्वर पिता र प्रभु येशूले आत्माको विषयमा आशा राख्नुभएको छ। यूहन्ना 3:5 भनेको छ, आत्माद्वारा जन्मिन भने के भनेको छ? आत्माद्वारा जन्मिनु भनेको छ र पवित्र आत्माको फल हुनुपर्छ भन्ने कुरा छ। र हामीले त्यो कुरा पत्याएनौँ भने मत्ती 12:31-32 के भनेको छ? ईश्वर निन्द्रालाई इन्कार गर्नेलाई क्षमा छ र मानिसको पुत्रलाई इन्कार गर्नेलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भनेछ। यस युगमा तपाईँको जीवनभरि क्षमा छैन र फेरि यो संसार अलग भएर गएपछि अर्को युग सुरु हुन्छ अनि त्यो युगमा पनि क्षमा हुने छैन। शरीरमा क्षमा छैन, आत्मामा पनि क्षमा छैन। यस कारणले प्रभु येशूले भन्नुभयो कि एकजना भाइलाई, एलसिसाईको भाइलाई मैले प्रस्ताव गर्न लाउँदै थिएँ, पवित्र आत्मालाई स्वीकार्नुहोस् ल भाइ, अब एकदमै राम्रो सेवकाईमा दौड्दो रहेछ, राम्रो कुरा हो, पवित्र आत्मा स्वीकार्नु भनेर भनेको थियो। उसले मानिराखेको थिएन। एक दिन बेलुका मलाई प्रार्थनामा देखाउनु भयो, लगेर त्यहीँ देखाउ, उसको ठाउँमा लगेर देखाउँदाखेरि ऊ चाहिँ अन्धकारको भित्र, यस्तो अन्धकारभित्र रहेछ र उसको रूप अलिअलि देख्यौँ। अनि पवित्र आत्माले भन्यो यतापट्टि चाहिँ उज्यालो भएको रहेछ, अनि त्यो उज्यालोबाट चाहिँ त्यसले मलाई स्वीकारोस् भनेको कुराहरू मैले त्यहीँ सुने। प्रभु येशूको आत्माले भन्यो, फेरि प्रभु येशूको आत्माले पनि बोल्नुहुन्छ। अनि प्रभु येशूको आत्माले भन्नुभयो, आधी पाप बोकेर स्वर्ग जान सक्दैन भन्नुभयो। सत्य, मैले एउटा पनि थपेको छुइनँ। म तपाईँहरू जस्तो बराबरी लिङ्गमा बसेर मैले प्रभु येशूको आत्मा पाएको होइन। मैले आफूलाई केही ठानिनँ, म केही होइन। आत्माद्वारा स्वर्ग जानुभन्दा बढी म केही होइन भनेर मैले आफूलाई होच्याएँ प्रभुको वचनमा। र मासु मांस टोटल खानु छोडाएपछि अनि प्रभु येशूको आत्मा ममा रहनु भयो। मासु मांस छोडाउनु हुने त पुरानो नियमबाट आउनुहुने पवित्र आत्मा परमेश्वरै हुनुहुन्छ। यसको बारेमा तपाईँलाई म अलग्गै गवाही बताउँला पछाडि दिनमा। पुरानो नियमबाट आउनुहुने पवित्र आत्मा परमेश्वर, नयाँ करारमा प्रभु येशूले दिनुहुने पवित्र आत्मा कुन कुन भाग हो त, कसरी कसरी हो त भनेर ज्योतिको साथमा म तपाईँलाई देखाइदिनेछु। र सबैले ध्यान दिनुपर्ने कुराहरू छ। यस कारणले गर्दा तपाईँले ध्यान दिनुहोस् र स्वीकारेन भने के हुन्छ? मत्ती 12:31-32 वचन चाहिँ सबै क्रिस्चियनले येशूमा हुने जतिले सबैले ध्यान दिनुपर्छ र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको सेवकाई गरिनुपर्छ। र अब हामी अन्य भाषा किन कसरी दिनुहुँदो रहेछ त? किन प्रभुले भन्नुहुन्छ यूहन्ना 14:13 14मा त्यहाँ भन्छ, माग अनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भन्नुभयो। किन पुत्रमा पिताको महिमा होस्? जहाँ प्रभु येशूको नाउँमा सेवा महिमा गर्छ, पिता परमेश्वरको प्रशंसा हुन्छ, आराधना वर्सिप हुन्छ, हुनु आवश्यकता छ। र उहाँले हाम्रो जीवनको निम्ति अन्धकारको शक्तिबाट छुटकारा गराउनलाई उहाँले हामीलाई पुत्र येशू प्रभु खडा गरिदिनु भयो। उहाँको रगतले हाम्रो पाप धुनुभएको छ र हामी धर्मी ठहरियो, पवित्र जन ठहरियो, ठहरिएपछि हामी स्वर्ग गइनुपर्छ। त्यसको लागि उहाँले आस्था राख्नुभएको छ परमेश्वर पिता र प्रभु येशूले। र अब हामी किन अन्य भाषा बोलिनुपर्छ त भन्ने बारेमा हामी चर्चा गर्नेछौँ तपाईँको जीवनको शक्तिको लागि। तर अन्य भाषा खोजेर मात्रै, पवित्र आत्मा खोजेर मात्रै पनि फेरि तपाईँले शक्ति पाउनुहुन्न।
हेर्नुहोस्, पवित्र आत्माको बप्तिस्मा पनि पाउनुहुन्न। म मण्डलीमा देखिरहेको छु। म चाहिँ यो संसारको 84 कोठा कि कति कोठा भन्छ त्यो सबै धर्मकर्म सबै छानबिन गरेर मात्रै म क्रिस्चियनमा लागेको हो। एउटा कुरा भनिहाल्छु म, संसारमा यस्तो सामानको धर्म पनि छ। धर्मलाई म होच्याइहाल्दिनँ, किन उद्धार र मुक्ति छ कि भन्ने कुरो मात्रै म हेर्छु, भन्दछु म। अनि आफ्नो श्रीमती पनि दिदी बहिनी भन्नुपर्छ रे, श्रीमान श्रीमती भन्नु हुँदैन रे त्यो धर्ममा लागेपछि भनेर सेवा गरिरहेछ, दुःख गरिरहेछ उनीहरूले त्यहाँनिर। तर म क्रिस्चियन नभइकन मैले देखेको त्यो त, क्रिस्चियन भएपछि त मैले त्यो खालको भेटाएको छुइनँ, नभइकन भेटाएको थिएँ। र सेतै साडी लगाएर सेवा गरिरहेको छ उनीहरूले। श्रीमान श्रीमती भन्नु हुँदैन उनको चर्च मण्डलीभित्र, मण्डली होला नि अब सबै उनीहरूको सेवा गर्ने। त भने यतिसम्मको धर्म पनि गरिरहेको छ। अनि त्यो धर्म हेरेपछि अनि मलाई चित्त बुझ्यो, मासु मांस पिटिकै काट्नु कुरै छैन, लसुन ससुन पनि नखाने, मासु मांसको कुरै नगर्ने, त्यस्तो धर्म छ। मासु मांस सबै त्यागेर, बुढाबुढी त्यागेर धर्म गरिनुपर्ने छ। त्यति हेरेपछि भेटेपछि मलाई चित्त बुझ्यो। अनि त्यहाँदेखि चाहिँ मेरै बाउको परमेश्वरमा फर्किन्छु भनेर म परमेश्वरमा फर्क्यौँ। र म तपाईँलाई उत्साहितको लागि म बताउँदछु। हेर्नुहोस्, खोज्न धेरै खोजिरहेछ, तर पनि पवित्र आत्मा स्वीकारेन भने जीवन छैन। त्यसको लागि यहाँ हेरौँ,
किन चङ्गाइ भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन्। अनि आफ्नै के भन्छ, आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि होइन, अप्पर रुममा, अनि 120 जना चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरियो भन्छ प्रेरितको 4 पदमा।
हजुर हजुर हजुर
तर उहाँ त्यहाँ लेखेको छ कि उनीहरूले अन्य भाषा बोले भनेको छ होइन।
हजुर
अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा होइन, प्रेरितको 4 आधारित हामी हेर्छौँ भने
हजुर हजुर आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ। As the Spirit gave them utterance. यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोले भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्। तर as the Spirit gave them utterance, पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले बोले।
कति यस्तो जमात पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र आत्मा त्यो त मान्छेले रोकेको हो, त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ।
हजुर,
हो त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ। तर बाइबलले त त्यस्तो भनेको छैन त।
जब पवित्र आत्माले, हजुर
प्रत्येकले when they were filled in the Holy Spirit they spoke in tongues as the Spirit give them utterance भनेर भन्छन्।
हजुर,
अनि प्रेरितको पुस्तक 19 अध्यायमा पनि जब पावल त्यहाँनिर आइपुगे, के तिमीहरूले पवित्र आत्मा पायो भनेर सोद्धाखेरि तिनीहरू पवित्र आत्मा भनेको त हामीले सुनेको छैन भन्छ।
पवित्र आत्मा पायो, हजुर,
अनि जब पावलले त्यहाँनिर प्रार्थना गरे, हात राखेर प्रत्येकले त्यहाँनिर भरेको छ। प्रेरित 10 अध्यायमा पनि 46-27 पनि पत्रुस आएर परमेश्वरको वचन बोल्दा बोल्दै त्यो अन्यजाति घरानामा कर्नेलियस घरमा पवित्र आत्मा परमेश्वरलाई प्रशंसा गरेको छन् उनीहरू।
ओर्लिनु भयो।
त्यस्तो छ। बाइबलले कहीँ पनि रोकेको छैन। रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो।
हजुर, प्रेरित 10मा, प्रेरित 19मा होइन, जब पावलले हात राखेको छ उनीहरूले पवित्र आत्मा पाएको छ।
हजुर हजुर
अनि उनीहरूले के गरेको छ, पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबाडी गरे भनेको छ नि होइन।
हजुर प्रशंसा गरे भनेर भनेको छन्।
अनि अब हामीले हजुर,
Not necessary to speak but I can still be filled in the Holy Spirit भन्छ। Where in the Bible it says like that, not necessary to speak, but the Bible says मलाई बोल्नै पर्ने आवश्यकता छैन, बोल्नै पर्छ भन्ने छैन भन्ने त पतै छैन त्यस्तो त। त्यहाँ बाइबलमा त यस्तो लेखेको छ, पवित्र आत्माले उनीहरू भरे, उनीहरूले अन्य भाषा बोले, तिनीहरू विश्वास गर्ने बप्तिस्मा लिने यो चिन्हहरू हुनेछ, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ।
तर
सुन्नुभयो छानबिन। क्रिस्चियन मण्डलीका अगुवाहरू नै हुन् यिनीहरू दुई भाइ र मसँग तिन भाइ भयो। र अन्य भाषाको बारेमा छलफल भइरहेछ।
अन्य भाषा बारेमा हेर्नुहोस्। अब म तपाईँलाई वचनबाट म डोर्याउनेछु। यो मण्डलीको शक्तिको लागि यो शक्तिशाली अगमबानी पनि हो। तपाईँलाई तीन प्रकारको अगमबानीहरू हुन्छ मण्डलीमा। एक प्रकारको अगमबानी शरीरले पवित्र बाइबल पढेर बुझेका अनुसारले एउटा अगमबानी पुरा हुन्छ र जुन जुन वचनहरू देखाइन्छ त्यो वचन स्वीकार्ने जति मान्ने जति म पवित्र आत्माको स्पष्ट रूपले काम हुन्छ र चङ्गाइको वर्षहरू हुन्छ। पवित्र आत्माले भरिएर शक्तिशाली अगुवाहरू हुनसक्छ, मण्डली हुनसक्छ। दुईमा पवित्र आत्माले प्रार्थनामा, वर्सिपमा, सपनामा देखाउनु भएका अगमबानी आज भरपुरी साथले हुन्छ र आत्माद्वारा स्वर्ग जानुपर्ने बाटोलाई सिद्ध बनाउने दर्शनमा हुन्छ। तेस्रोमा, पहिलो दोस्रो तेस्रोमा विश्वासी जनहरू जब मण्डली छोड्छ, सेवकाई जान छोड्छ र संसारतिर लागि पर्छ, अनि त्यो लागि परेको ठाउँमा बोल्ने अगमबानी, तपाईँहरूले यसो गर्नुहुन्थेन, तपाईँले प्रभु येशूलाई त्यागेर तपाईँ संसारतिर फर्किनुभयो। विचार राख्नुहोस्, आउँदो दिनमा तपाईँको जीवनमा सङ्कष्ट हुन्छ है। रोग, बिमार, स्वयं परिस्थिति आइपर्दछ तपाईँको जीवनमा भन्ने कुराहरू छ अगमबानी। तर त्यो बोल्नुको लागि चाहिँ बहुतै होसियारी राख्नुपर्छ फेरि, किनकि भोलि पर्सिको दिनमा मुद्दा चलाउने कुराहरू आउँछ, तिनीहरूले उल्टा गरिदियो भने त्यो कुरामा होसियारी लिनुपर्ने कुराहरू छ। तीन प्रकारको अगमबानी हुन्छ मण्डलीमा। र जुन म अगमबानीको लागि तपाईँलाई गर्दैछु, तपाईँको दिन ठाउँमा यो भिडियो गवाही सुनेर वचन स्वीकार्नुहुन्छ, तपाईँ त्यहीँ तपाईँको ठाउँमा शक्तिशाली अगुवा बन्न सक्नुहुनेछ। र हामी अब तुरन्तै अर्को भागमा आमा अगुवाले के भन्दै हुनुहुन्छ त त्यो सुन्नु त।
अभिवादन, जय मसीह। अन्य भाषा भनेको के हो भन्ने विषयको पहिलो भागमा म फेरि पनि आज सबैजनालाई स्वागत गर्न चाहन्छु। म विश्वास गर्दछु पवित्र आत्माले बुझ्न अनि बुझाउनमा आज पनि हामीहरू प्रत्येकलाई मध्यस्थ गर्नुहुनेछ। आजको भागमा विशेष गरी हामीहरू चर्चा गर्नेछौँ कि अन्य भाषा भनेको वास्तवमा के हो अनि यो अन्य भाषालाई लिएर हाम्रो जिन्दगीमा जति पनि गलत फ्यामीहरू छ नि, त्यो गलत बुझाइहरू चाहिँ के के हुन् भन्ने विषयमा रहेर चाहिँ विशेष गरी आज हामीहरू अलि डिटेलमा छलफल गर्नेछौँ। अन्य भाषाको विषयमा धर्मशास्त्रमा धेरै ठाउँमा उल्लेख भएको छ। पावलले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। येशू ख्रीष्ट स्वयंले पनि मर्कुस 16 अध्यायमा चाहिँ विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछन् भनेर चाहिँ व्याख्या गर्नुभएको छ। त्यहाँनिर 5वटा चिन्हको विषयमा चर्चा गर्नुभएको छ अनि त्यहाँनिर चाहिँ नयाँ भाषा भनेर चाहिँ अन्य भाषालाई विशेष गरी सम्बोधन गर्नुभएको छ। अब हामीले विशेष गरी बुझ्न पर्ने मेन कुरा चाहिँ यही हो कि अन्य भाषा भनेको चाहिँ पवित्र आत्माको वरदान हो भन्ने कुरा विशेष गरी हामीले बुझ्न पर्ने हुन्छ। उहाँको धेरैभन्दा धेरै वरदानहरू छ।
पवित्र आत्माको वरदान तपाईँले सुन्नुभयो। हामी चारजनाको गवाही भयो यहाँनिर। अब हेर्नुहोस्, तपाईँलाई वचनमा डोर्याउँछु म। अब अघि भनेको थिएँ, अलिक काटेँ, सरी। मत्ती 3:11 भनेको छ, प्रभु येशूभन्दा अगाडि गवाही दिन आउनु हुने यूहन्ना अगमवक्ताले भनेको छ। त्यहाँनिर उहाँलाई पनि पवित्र आत्माले भरिएर नै भन्नुभएको हो। यहाँनिर के भनेको छ भने, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको लेस खोल्ने योग्य म छैन। उहाँले तिमीहरूलाई पानी र आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भन्नुभएको छ। के यो वचन पुरा भएन त? अब सुनौँ गवाही। जब मेरो जीवनमा के भयो भने, म पहिला पनि सांसारिक गीतमा म ध्यान दिन्थेन, क्रिस्चियनै नहुँदा पनि, तर पनि क्रिस्चियन भएर पनि फेरि मैले ध्यान दिएन। तर क्रिस्चियन भएपछि के भयो भने सांसारिक के अरे प्रशंसा महिमाको क्रिस्चियन गीत सुन्नु मन लाग्यो, मोबाइल किन्यो। 2008मा, 2007देखि मैले मोबाइल चलाउन थालेको र 2009मा मैले क्रिस्चियन गीत भर्न बजारमा लगेँ र विश्वासी भाइ थियो र उहाँलाई क्रिस्चियन गीत भर्न लगाएँ मैले 10 रुपियाँको गीत भर्न लगाएको, संसारिक गीतहरू सबै मिसिएको रहेछ अनि मिसाएर लगाइदियो उसले। अनि दाजु म त छान्नु भ्याएको छैन, तपाईँले छानेर चलाउनुहोस् न, मैले 100वटा लगाइदिएको छु, छानेर चलाउनु भने। अनि मैले छान्दै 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 लग्यो। अनि क्रिस्चियन गीत मात्रै राखेँ, अडियो वचन मात्रै राखेको थिएँ। र यता फेरि मैले परमेश्वरको वचनलाई पुरा गर्ने, स्वर्ग जसरी जानुपर्छ, परमेश्वर पवित्र, परमेश्वर पवित्र, अब पवित्र आत्मा पवित्र। अनि हामी चाहिँ परमेश्वरले भनेको वचन अनुसार पवित्र भएनौँ भने प्रभु येशूको रगतले धोएर भने पवित्र हुने कुराहरू होइन। तर प्रभु येशूको रगतले धोएर हामीलाई पापबाट शुद्ध बनाउनु भयो। त अब हामीलाई परमेश्वरले नखाऊ भनेको कुराहरू नखाएर मात्रै पवित्र हुने रहेछ। किन मण्डलीमा देखिहाल्यो नि त, रोगी बिरामीहरू स्पष्ट रूपले छ, चङ्गाइ भइरहेको छैन, प्रार्थना गरिरहेको छ, चङ्गाइ भइरहेको छैन, ऊ हस्पिटलमा लगेर अपरेसन गरिरहेको छ, किडनीको बिमारहरू के बिमार अपरेसन गरिरहेको छ, मण्डलीमा पैसा उठाइराखेको छ। मैले पनि हाम्रै आफ्नै पेन्टिकोस्ट मण्डलीमा पनि मैले 500 रुपियाँ दिएँ। एकजना बहिनीलाई किडनीको अपरेसन गरेर आएको थियो, त्यो बहिनीलाई पैसा उठाउनु थियो, 500 रुपियाँ दिएँ। अर्को बहिनीलाई 300 रुपियाँ दिएँ। त्यति दिएपछि म होसियारी भएँ, होइन पैसा दिनु होइन, प्रार्थना गरेर भन्ने कुराहरू आयो। म परदेशको मण्डलीमा छु, यसरी परदेशमा पैसा सहयोग गरिबसेर मलाई घरमा बिजोग छ, घर बनाउनु पर्ने बाँसको घर छ नेपालमा भनेर म त्यो कुरामा होसियारी भएँ। अब परमेश्वरको राज्यमा के छ त, शक्तिशाली काम चङ्गाइ छैन भन्ने कुरा मैले त्यहाँ खोज्न थालेँ। अनि परमेश्वरको वचन पुरा गर्नु गएँ म। अब हेर्नुहोस्, अब त्यो वचनमा सिधा छ, पवित्र आत्माले बप्तिस्मा हुन्छ भन्ने कुराहरू छ। अनि त्यहाँदेखि प्रभु येशूले भन्नुभएको छ मर्कूस 16:17, 16:16 विश्वास गर्नेले उद्धार पाउनेछ भनेको छ। 17मा विश्वास गर्नेछ, यी चिन्ह हुनेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछ र मेरो नाउँमा भूतहरू धपाउनेछ भनेको छ। 18मा हात रोगीहरूमाथि हात राख्छ निको हुनेछ भनेको छ। निको त भइरहेको छैन, फेरि वचन त तयारी छ। वचन विफल होइन, यो विश्वासी विफल हो भन्ने कुराहरू मैले गोलिहालेँ त्यहाँ। अनि त्यसपछि त्यो वचनलाई कायम राखेँ मैले, कायम भनेको स्थिर राखेँ विश्वासमा। अनि फेरि अर्को वचनलाई मैले थप्दैछु। मैले पनि पवित्र आत्मा बप्तिस्मा पाएको छैन, तर म कम्पनीमा छु, हाइडल यस्तै बिजुली हाइडल प्रोजेक्ट कम्पनीमा म पाइप फिटर गर्दैछु, जमिनभित्र टनलमा पावर हाउसभित्र गएको थियो ड्युटी, र दिनमा 11 घन्टा ड्युटी गर्नु पर्थ्यो। र कम्पनीको साहेबले इन्डियाको सिक्किम मङ्गनको डिस्ट्रिक्टमा हो मैले गरेको 2008बाट। र अनि त्यसपछि साहेबहरूले मलाई छुट्टी दिन्न थियो, आइतबारको दिन पानी निकाल्नुपर्छ, पम्प चलाउनुपर्छ भन्दै ड्युटी गर्नु पर्थ्यो। अनि र पनि रिक्वेस्ट गरेर महिनामा 2 आइतबार चाहिँ चर्च जान्थेँ। त्यति रिक्वेस्ट गरेर मलाई छुट्टी दिनु 2 दिन चाहिँ, म ओभर टाइमको आशा गर्दिनँ, मलाई चर्च जानुपर्छ भनेर मैले चर्च गएँ, जान्थेँ। 1 घन्टा टाढो हिँडेर जानु पर्थ्यो, अरू सङ्गति थिएन मेरो। चर्चबाट ट्र्यास लिएर प्रचार चाहिँ गरेको गरेको थिएँ, यसैबाट पुरा होस् मेरो सेवा भनेर त्यसो गर्दै थियौँ। र पनि मलाई प्रभु येशूले पठाउनु हुने पवित्र आत्माले चलाउनु भयो। तर मैले उत्पत्ति 7:7 लिएर 9सम्म नुहाको जहाजमा शुद्ध र अशुद्ध प्राणीहरू हालियो भनेको छ। र त्यसपछि सृष्टिमा आदम र हवालाई बगैँचाको बिचमा फल नखानु, तिमीहरू मर्नेछ भनेको छ, खायो भने मर्नेछ भनेको छ। शरीरमा त उनीहरू 900 वर्ष कति बाँच्यो भनेको छ, मरेन त फेरि के परमेश्वरको वचन विफल भयो त? तर परमेश्वर सत्यको आत्मा हुनुहुन्छ र विश्वासी मान्छेको पनि विश्वास गरेपछि आत्मा बाँच्नुपर्छ भन्ने कुरा छ। र आत्मा चाहिँ मऱ्यो नि त, उहाँहरूको छोराहरूबाट सन्तान हुँदै आयो, तर आत्मा मर्दै आयो नि त। र फेरि लेवी 11:1 2 3 7 44मा हेऱ्यौँ, म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हो भनेको छ इजरायलीहरूलाई। अनि इजरायलीहरूले त्यसो भनेको छ भने हामी पनि त इजरायली भयौँ। प्रभु येशूको रगतले जति धुएका छौँ हामी सबै इजरायली भयौँ। इजरायलको येशू हो। हामी जुनै देशको भए तापनि येशूको रगतले पाप धुएपछि त हामी पनि इजरायली भयौँ त। अन्त त अब हेरौँ त 7, अब मत्ती 7:6 पनि पढ्यौँ अनि मिलायौँ, नयाँ पुरानो र नयाँ मिलायौँ। खाऊ भनेको छ कि छैन भनेर, तर खाऊ भनेको छैन। अब परमेश्वरको राज्य पक्का खोजी गरिन्छ। मलाई छ कि मैले जहाँ बिमारीलाई म प्रार्थना गर्छु त्यहाँ बिमारी निश्चय निको हुनुपर्छ। हुँदो रहेछ भने म 5 वर्ष के अरे सधैँभरिलाई खाँदिनँ, तर यति नहुँदो रहेछ, बिमारी निको हुँदैन रहेछ, त्यस्तै रहेछ, अरू जस्तै हुने रहेछ भने फेरि खाउँला भनेर मैले 5 वर्षलाई छोडेको थियो। त्यो चाहिँ सुँगुर हो। अनि त्यहाँदेखि अब पहिला म सेवकाईमा कति धेरै वर्ष प्रार्थना गरिरहेको थियौँ, अन्य भाषा पाएको थिएन, अन्य भाषाको लागि प्रार्थना पनि भएको थिएन मण्डलीमा, पेन्टेकोस्टल मण्डली नै हो। पवित्र आत्माको बारेमा वचन चाहिँ सुनाएको थियो पास्टरले, अगुवा एल्डर मात्रै थियो, पास्टर थिएन, एल्डरले वचन सुनाएको थियो। अनि म पवित्र आत्मा विषयमा वचन सुन्दा म रोएको छु, किनकि म एल्सदाईमा विश्वास गरेको पहिला। एल्सदाईमा पवित्र आत्माको स्वीकार छैन, इन्कार छ, स्वीकार छैन। अनि त्यो बारेमा मैले वचन पढेर हेर्दाखेरि म चित्त नबुझेर म पेन्टेकोस्टलमा आएर विश्वास गरेको। मैले ग्रहण बप्तिस्मा केही गर्नु परेन, ग्रहण बप्तिस्मा अलरेडी उद्धार भएको थियो रहेछ, र अब ग्रहण बप्तिस्मा गर्नु पर्दैन भन्यो पास्टरले, ठिक छ भन्यो, त्यति सेवा गरेको। अनि जब मैले त्यो खानु छोडेको 2 महिना 1.5 महिनासम्म भित्रमै मलाई बेलुका, पहिला चाहिँ म अलि साथीहरूले टिभी राखेको थियो कोठामा, कम्पनीको क्वार्टर थियो, क्वार्टरमा बस्थ्यौँ। अनि साथीहरूले टिभी लाएर हेर्थ्यौँ उनीहरू, अब प्रभु पाउने होइन नपाउनेहरू। अनि बेलुका खाना खाएर एकचोटि गएर टिभी हेर्थेँ अनि आएर प्रार्थना गरेर सुत्थेँ। फेरि पछाडि मलाई मनमा आयो, होइन बेलुका यो टिभी हेर्ने काम त मेरो होइन त, म त विश्वासी पो त, वचन पढ्नुपर्छ, प्रशंसा महिमा गर्नुपर्छ अनि सुत्नुपर्छ भनेर मलाई त्यतापट्टि होसियार आयो फेरि। अनि त्यहाँदेखि ढुक्कै वचन पढेर प्रार्थना गरेर सुत्ने अवसर गर्न थालेँ। अनि त्यसपछि एक दिन बेलुका म वचन पढेर प्रार्थना गरिरहेको थिएँ, घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै अन्य भाषा आएछ मलाई, पवित्र आत्माको बप्तिस्मा आएछ। त्यतिखेर रेम्बा खारा बासेरी खुरी बा प प प प प प रे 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 मा प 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 भनेर प्रार्थना गरिरहेछ। अब त्यहाँ साथी पनि थिएन, साथी टिभी हेर्नु गएको थियो अर्को ठाउँतिर, दुईजना बस्थ्यौँ हामी एउटा कोठामा। अनि आधी घन्टा 45 मिनट कति बोल्यो, अनि फट बिम्जेछु म त। बिम्जिँदाखेरि अरे मैले नबुझ्ने भाषा बोलिरहेको छु त, के भाषा हो भनेपछि ए अन्य भाषा पवित्र आत्माको बप्तिस्मा हुनेछ भनेको छ, पवित्र आत्माको बप्तिस्मा रहेछ भनेर त्यहाँदेखि खुसी लाग्यो, प्रभुलाई धन्यवाद दिएर प्रार्थना गरेर सुत्यौँ। अनि त्यसपछि त्यसको हप्ता दिन पछाडि नै लेप्चाको बुमथिङ लागेको एकजना राई भाइ आएछ, कम्पनीमा ड्राइभरमा लाग्नु भनेर आएछ। त्यो भाइ त देउला लागेर आज यार अथवा गर्दै उफ्रिँदै चिच्याउँदै बसिरहेछ। म कामबाट आउँदाखेरि के भयो भाइ अचानक यो आज तिमी कहाँबाट आयो भनेर उसको साथी रहेछ त्यहाँ पाइफिटरको हेल्पर थियो, त्यो साथी बोलाएछ ड्राइभरमा लाग्नु भनेर आएको रहेछ। अनि के भयो तिमीलाई भनेको, म त लेप्चा गाउँमा भएर आएको थिएँ, दाजु देवला आएछ भन्यो भने। ए के गर्ने त अब त्यो त तिनीहरूको बमथिङ पनि पाएको छैन भन्यो भने। अनि म बेलुका खाना खायो अरे। अनि त्यहाँदेखि अब त्यतिखेरसम्म मैले प्रार्थना गरेर निको हुन्छ भने मलाई कम्फर्टेबल छैन। अनि म खाना खाएर आयो अरे। अनि बेलुका वचन पढ्न थालेँ। अब बेलुका 9 बजीको कुरा हो, वचन पढ्न थालेको, के पढेको दाजु भने, भाइ म क्रिस्चियन हो, म बाइबल पढ्नुपर्छ, सुत्ने बेलामा प्रार्थना गरेर सुत्नुपर्छ, बाइबल पढेको भनेको। ए दाजु मलाई प्रार्थना गरिदेऊ न भन्यो भने उसले थाहा पाएको रहेछ पहिला प्रार्थना गर्ने निको हुन्छ भने क्या। अनि यसो सम्झेँ, हो ठिकै छ, प्रभुले काम गर्नुभयो भने निको हुन्छ भने।
ल ठिकै छ, तल उत्र त भने तल उत्रिन लगाएँ। प्रार्थना गरेर तेल राख्थेँ मैले, प्रार्थना गरेर तेल लगाइदिएँ अरे। अनि प्रार्थना गरेँ, 4-5 मिनट मात्रै प्रार्थना गरेँ। प्रार्थना गरेर निको भयो त्यो भाइ। पोल्यो भन्नु छोड्यो, छामेर त तिम्रो शरीरमा अघि पोलेको ठाउँमा भनेको पोल्नु छोड्यो दाजु, छैन अहिले त राम्रो भयो भने। ल चुप लागेर सुत, अब प्रभुले काम गर्नुहुन्छ भनेर सुत्नु लगाएँ। बिहान 5 बजी उठेर त एकदम ठिकठाक छ, सँगसँगै निद्रा आयो, हो राम्रो भएछ भने। अनि कम्पनीमा गएर चिया म्याचमा गएर चिया ल्यायो अरे, चिया ल्याएर मैले खाएँ, उसलाई राखिदिएँ। अनि चिया खाएर हिँडेँ। उठ्यो उठ्यो भाइ, अनि चिया दिएँ, चिया खायो। अनि भाइ कस्तो भयो अहिले भनेको, दाजु ए हिजो अस्तिको दिन चाहिँ राम्रो भयो, अहिले कहीँ पोलेको दुखेको छैन, नत्र मेरो त खुट्टा कक्रिन आँटिसकेको थियो, साह्रो पऱ्यो दाजु पोलेर, तर राम्रो भयो भने। अँगालो मारेँ, भाइ हेर मलाई खोज्यौ भने तिमीले पाउने छैन, म पनि परदेशी हो, तिमी पनि परदेशी, मलाई भेट्दैनौ, तर प्रभु येशूलाई खोज्नुभयो भने तिमीले पनि त्यो काम गर्न सक्नेछ, किनकि प्रभु येशूको नाउँमा जहाँ बसेर प्रार्थना गर्छ त्यही बिमारी निको हुन्छ। र स्वर्गीय राज्यको लागि अनन्त जीवन छ विश्वास गर्नेलाई। उहाँलाई विश्वास गर्नुपर्छ, चर्चमा जानुपर्छ, विश्वास गर्नुपर्छ, अनि उहाँ येशूलाई पाइन्छ भनेको। नभन्दै त्यो भाइ एक हप्ता पछाडि म चुङथाङ भन्ने ठाउँमा जानु पऱ्यो, यहाँ गाडी पाएन, गाडी चलाउनु पाएन, चुङथाङमा जानु पऱ्यो, अनि काम पाओस् भनेर प्रार्थना गर्थेँ दाजु भने अँगालो मारेर प्रार्थना गरेँ, हुन्छ भाइ तिमीले काम पाउँछौ निश्चय नै, म लाइसेन्स छ भनेको छ अरे, अन्त त्यसमा तिमीले काम पाउँछ, प्रभु जुराइदिनुहुन्छ भनेर पठाइदिएको थियो। नभन्दै चुङथाङ भन्ने ठाउँमा ठेकदार कम्पनी थियो, ठुलो कम्पनीमा लिएर गर्ने, त्यो कम्पनीमा ड्राइभर पाएछ, गाडी चलाउने ड्राइभर। र अनि त्यो चर्चमा गएर विश्वास पनि गरेछ। त्यो उसको साथीले फोन नम्बर दियो, अनि विश्वास गरेछ त्यो भाइले त भन्यो, नम्बरमा कल गरेर विश्वास गरेछ। त भने त्यहाँदेखि मेरो जीवनमा शक्ति उर्ल्यो। अन्य जातिको ठाउँमा पग्ला भइरहेको बिमारीहरू त गएर 2-4 मिनट प्रार्थना गर्दा चटचटी निको हुने, प्रचार गर्नु कम त मजा आएन। ए दुःखको कुरा त कता लुको लुको, मेरो त सुखै सुखको कुराहरू हो। अनि यो कुराहरू भएर जाँदाखेरि के मेरो साथीभाइ विश्वासी जनहरूलाई यो कुराहरू नहोस् त भन्ने मेरो चाहना रहेको छ। र भन्दै तपाईँहरूको जीवनमा शक्तिशाली कामहरू हुन सकेको होस्, संसारमा विश्वास गर्ने नगर्ने एक नगर्ने व्यक्तिहरूको बिचमा शक्तिको काम देखोस्, अनि सबैजनाले विश्वास गर्नु थाल्छ। जब मण्डलीमा शक्तिशाली चङ्गाइको कामहरू देख्न थाल्छ नि, तब तिनीहरूलाई बोलाइरहनै पर्दैन, बिमारी बोकेर आफै आफै आइपुग्छ। मैले धेरै गवाईमा सुनेको छु, मेरो जीवनमा त्यस्तै भयो। तब हेर्नुहोस्, अन्य भाषा किन बोलिनुपर्छ भन्ने कुरा अब पवित्र आत्माले दिनुभएपछि हामीले बुझिरहनु खाँचो छैन। पावलले पनि के भाषामा बोलिरहेछ बुझ्नु आवश्यक छैन भन्ने कुराहरू गरिएको छ। पहिलो कोरिन्थी 13 अध्यायमा 14 अध्यायमा तपाईँले सुन्नुहोस्, त्यसबारेमा तपाईँले जान्नुहोस् कि अन्य भाषा स्वर्गीय भाषा हो, स्वर्गमा आत्माले गर्ने भाषा हो। अनि त्यो भाषा अहिले हामीले पृथ्वीमा सधैँ पवित्र आत्माले बोल्नु लाउनुहुन्छ, अनि हामी बोल्यो भने हामीले शक्ति प्राप्त हुन्छ। पवित्र आत्मा भनेको चाहिँ चक सेतो ज्योति हुन्छ, यस्तै सेतो छ नि, यस्तै सेतो ज्योति हो। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भन्नुहुन्छ। यूहन्ना 14:13 उता 15:7 भन्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ, तिमीहरू यति ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग भनेको छ। माग्नुपर्छ। मत्ती 7:7 भन्छ माग भनेको छ, खोज भनेको छ। तपाईँहरूले माग्दा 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 माग्दा, खोज्दा खोज्दा, सेवामा कुद्दा कुद्दा, उता सेवा उता सेवा, उता कन्फरेन्स सेवा, उता भ्याउनु के भ्याइ नभ्याइ हुर्मा भइरहेको मण्डलीहरू देख्दाखेरि के गरेको भन्दा शक्ति खोजेको, दर्शन खोजेको छैन। त मैले कुन कुरो भने तपाईँलाई यसरी खोजेर मात्रै पनि पाइँदैन। उहाँको वचन सबै अलरेडी छ। तपाईँलाई एउटा कुरा भन्छु म, सरकारले स्कुल बनाएर तयार भयो, अब पढ्ने ठुलो मन्त्रीसम्म पुग्ने मन इच्छा त पब्लिकको हुनु पऱ्यो नि, होइन? सरकारले त त्यो टिचर राखिदिएको छ, खाता डलपेन पेन्सिल सबै राखिदिएको छ, स्कुल तयार गरिदियो, सबै कुरो तयार गरिदियो। ल अब पढ्ने चाहना पब्लिकको हुनु पऱ्यो, गएर पढ्नु पऱ्यो, मन्त्रीसम्म पुग्ने हुनु पऱ्यो। त्यसै प्रकारले प्रभुको काम पनि सबै कुरा तयार भएको छ, तर परमेश्वरको वचनले विफल तुल्याउनु भएको कारणले गर्दा त्यो कारण भएको छ। हेर्नुहोस्, अब प्रभु येशूले भन्नुभएको छ मर्कूस 16:16 नयाँ भाषा बोल्नेछ भनेको छ। नयाँ भाषा, नयाँ करारमा चाहिँ नयाँ भाषा भएर आयो। अनि नयाँ भाषा भनेको प्रभु येशूले दिनुहुने पवित्र आत्मा हो। अब तपाईँहरूले पनि तपाईँहरूले बोलेका अन्य भाषा तपाईँ आफै बुझ्नु चाहनुहुन्छ भने तपाईँ बुझ्नुहोस्। तर कसरी बुझ्नुहुन्छ? मैले हेर्दाखेरि चाहिँ अब र प प प प प प प प प रे टे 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 म म म म म म यसो मात्रै भइरहेको, अब के भाषा बुझ्ने? त्यसै कारण मैले करिब करिब एक वर्षसम्म मैले अन्य भाषा बोलेको अर्थ बुझ्न चाहेँ। मैले पवित्र आत्मासँग मैले बुझ्ने क्वेसनहरू मागेँ, तर प्रभु येशूको आत्माले के भन्नुभयो, जस्तो बोल्न जस्तो सिकाउँछ त्यस्तै बोल, बुझ्न आवश्यकता छैन। स्वर्ग भाषा भन्यो, स्वर्गीय भाषा भन्यो। स्वर्गमा आत्मा लगेर मलाई त्यहाँ देखाउँदाखेरि, आत्मामा लगेर देखाउँदाखेरि आत्माले त्यसरी प्रार्थना गरिरहेको थियो। त्यसो भन्दा ओके प्रभु म मान्छु भने। अनि जसरी हामी बोल्न सक्छौँ त्यसरी हामी बोलेको राम्रो हो। तर अरू भाषाहरू संसारिक ईश्वरको नाउँ भएकाहरूमा संसारिक ईश्वरै बसेको हुँदो रहेछ। आत्मा त्यो सबै अन्धकारको शक्ति आत्मा, त्यसले अर्को प्रकारले बोल्न लाउँदो रहेछ। फेरि मैले अन्य भाषाबाट ट बोलेर प्रार्थना गरेर ठाउँमा मैले सुने अलग अलग कुराहरू बोल्छ, के हो कसो भन्दाखेरि पछाडि प्रष्टसँगले थाहा पाइयो। अनि झाँक्री फलाकेको जस्तो गरेर पनि बोलेको थियो। अनि त्यो चाहिँ किन त्यसरी बोल्छ भने यस्तै अन्धकार हुँदा त्यो बोल्न लाउने थियो। अनि किन यसरी बित्थाको अन्य भाषाहरू बोल्दैछ झाँक्री फलाकेको जस्तो भनेर मैले त्यो गरेको विचार गरेको थिएँ, तर पछाडि पाइयो। अनि संसारिक ईश्वरको नाम थियो, जहाँ रुखको फेदमा पुकार्ने नाम थियो, त्यो नाम म भनिहाल्दिनँ। अनि त्यो नाउँ भएका थियो पास्टर आमा, र ऊ चर्चमा बस्थ्यो। चर्च सेवा सकेपछि चर्चमा बस्थ्यो होइन, चर्च सेवा सकेपछि दैलोमा बस्थ्यो, मूल दैलोमा। अनि चर्चबाट निस्किने सबैलाई हात मिलाएर पठाउँथ्यो। तर त्यो पनि कार्य त्यहाँ रहेछ, कसैले लगाएको होइन, मान्छेले त्यहाँ राखेको होइन, उसलाई त्यहाँ हात मिलाउनु यसले राखेको छ, यसले पछाडि देख्यो। अनि मैले पनि हात मिलाएको थिएँ, तर मेरो दाहिने हात मिलाएको थियो, दाहिने हात दुखेर मलाई, तर दाहिने दुखेन, देब्रे दुखेर मलाई साह्रो पऱ्यो। किनभने यो मेरो दाहिनेमा त प्रभु येशूले महिमाको शक्ति दिएर यो हात एकदमै यतिकै चलिरहन्छ आफै नै। अनि जो बिमारीको कुरा सुन्छ नि, अघि नै हात यसो हुन थाल्छ मेरो। अनि यो देब्रे हात दुखेर मेरो त उठाउनै नहुने भइरहेको थियो। अरे प्रार्थना गरिरहेको छु हुँदैन, उपवास गरेर प्रार्थना गर्छु हुँदैन, अब फेरि चर्चमा जाँदाखेरि हात मिलाइरहेको छु फेरि। अनि त्यसो हुँदा हुँदा अब भएन, हस्पिटल गएर दबाई खानु पऱ्यो भनेर सोच्दै थिएँ। सोच्दा सोच्दै अनि बेलुका प्रार्थना गर्दा गर्दै त्यही दैलोमा लगेर देखायो मलाई। देखाउँदाखेरि पास्टर आमाको अनुहार चिनेँ, तर उसको शरीर यस्तो, उसको आत्माको शरीर भनौँ प्राण, जुन हामी सपनामा एकअर्को मान्छेलाई देख्छौँ, सुतेपछि सपना देख्छौँ हामी, एकअर्को मान्छेलाई देख्छौँ नि, अनि त्यो मान्छे देखेको कारण चाहिँ मान्छेले देख्छौँ नि हामी होइन। अनि हो त्यो प्रकारले त्यो चाहिँ प्राण भनिने कुरा हो। किनभने पशु प्राणी पनि देख्छौँ नि हामी सपनामा, देखेपछि त्यो चाहिँ प्राणी हो भनिन्छ, अनि त्यो पनि प्राण हो भन्छ। तर आत्मा मात्रै चाहिँ यस्तो हुन्छ, यस्तै उज्यालो प्रकारको हुन्छ आत्मा मात्रै चाहिँ। आत्माले प्राण देखाउँछ, यसको लागि छुट्टै गफै छ। र त्यो चाहिँ प्राण हो त्यहाँ उभिएको चाहिँ, तर यस्तै कालो देख्यो उसो प्राणको शरीरबाट कालो पानी, यस्तै कालो पानी बग्दै तुरुरु चुँदै गरेको देख्यौँ। अनि त्यसपछि के भयो, मेरो हात मैले यसो गरेको रहेछ अरे, यसो गरेर झुन्ड्याएको थियो, मेरो हातबाट त कालो पानी तुरुरुरु चुहेर गएको देख्यौँ। त्यो कालो पानी पसेको रहेछ नि त, त्यो पनि भूत आत्मा हो नि, त्यो कालो पनि अन्धकारको शक्ति भनेर। अनि कालो पानी तुरुरु चुह्यो। अनि मैले हात गरेर सेतो भित्तामा गएर पुरा दलेको देखेँ मैले, मेरो देब्रे हात च्वाट्टै निको भयो। ए पवित्र आत्माले के के गर्नुहुन्छ गर्नुहुन्छ, च्वाट्टै निको भयो। अनि पो मलाई थाहा भयो, ए पहिला झाँक्री फलाकेको जस्तो अन्य भाषा बोल्दै थियो, म विचार त गर्दै थिएँ किन यस्तो भाषा बोल्छ भनेर।
पछाडि त्यो देखेपछि मलाई थाहा भयो, ए कारण चाहिँ यस्तो हुँदा यो नामहरू खाली हुनुपर्दछ भनेको थाहा भयो। भने जब पवित्र आत्मा आउनुहुन्छ नि, तपाईँले के के गर्नुपर्छ मण्डलीमा, कसो कसो गर्नुपर्छ त्यो सबै कुरा सिकाउँछ। तर तपाईँ जब त्यो कुरा इन्कार थाल्नुहुन्छ नि, तपाईँ नरक जाने योग्यको हुन्छ तपाईँ। र तपाईँको मण्डलीमा चिन्ह र चमत्कारको कामहरू गर्नु तपाईँले सुरु गर्नुहुन्छ। अब हेर्नुहोस्, अन्य भाषाको बप्तिस्मा हुनु भनेको चाहिँ प्रभु येशूले पठाउनु हुने, बैनगरमा पठाउनु हुने पवित्र आत्मा ज्योति, सेतो ज्योति हो। अनि सेतो ज्योति आउनु भएपछि तपाईँको भित्र पस्नुहुन्छ अनि उहाँले बोल्न लाउनुहुन्छ, पवित्र आत्मा बप्तिस्मा भयो। अनि त्यसपछि तपाईँले त्यो सन्डे पाठ गरिरहनुपर्छ, बोलेर पर्फेक्टली बनाइराख्नुपर्छ र जहाँ जहाँ प्रार्थना गर्छ, अन्धकारको शक्ति भएको ठाउँतिर, अन्य जाति भएको ठाउँमा जानुपर्छ, काम गर्नुपर्छ। त्योसँग अन्य भाषा बेला न बेला बोल्दै गर्ने हो। अब हेर्नुहोस्, अन्य भाषा भनेको प्रभु येशूले भनेको छ मर्कूस 16:17 16मा नयाँ भाषा बोल्नेछ भनेको। अब अन्य भाषा हो, नयाँ भाषा भनेको कसरी बुझ्ने? म पनि यो कुरामा अन्यल त म थिएँ, तर यशैया 28:11 गएर हेऱ्यौँ भने विदेशीहरूसँग अन्य भाषामा बोल्नेछु भनेर परमप्रभु परमेश्वर पिताले पठाउनु हुने पवित्र आत्मा परमेश्वरले त्यहाँ भन्नुभएको छ पुरानो नियममा। अनि अन्य भाषा बोल्नेछु भने, अन्य भाषाद्वारा बोल्नेछु भनेको छ। त्यसले गर्दा अन्य भाषा रहेछ नयाँ भाषा भनेको। र बोल्नुमा जब हामी बेलुका आराधना वर्षिप गर्दै त्यो अन्य भाषा बोल्दै प्रशंसा महिमा गर्दै जान्छौँ नि, गर्दा गर्दै हाम्रो आत्माद्वारा कोही बेला ज्योति उत्रेको, कोही बेला पवित्र आत्माले पठाउनु भएको आगो उत्रेको, शक्तिको काम भएको, दोस्रो भूत प्रेत उछिटिँदै भागेको देखाउनुहुन्छ। झुटा गवाही म दिन्न है तपाईँलाई। मत्ती 19:18 17-18 कतिमा छ, झुटा गवाही नदेऊ भनेको छ। झुटा गवाही दियो भने हामी नरक जान्छौँ। सत्य सत्यबाट बोल्नुपर्छ। र भने त्यही प्रकारले हामी त्यहाँ हेर्दै जाँदाखेरि बोल्नु आवश्यकता छैन र उहाँ दुई भाइले पनि अन्य भाषा किन बोलिँदैन मण्डलीमा? अगुवाले नै रोकिरहेछ भनेर। अगुवा पास्टर बाबुहरूले किन अन्य भाषा पवित्र आत्माको दर्शनको कुराहरू रोक्दैछ? पुरानो नियमको धर्मगुरुहरू धर्मगुरु मात्रै भए, परमेश्वरले चाहन्छु सेवा गरेन, विभिन्न किसिमको बलि चढाउँदा ठिक भए, तर अगमवक्ताको विषयमा उनीहरूले खोजी गरेन, अगमवक्ताले भनेको कुरो पनि उनीहरूले मान्ने कुरा गरेन, एक खोरा लागेर गयो। प्रभु यीशुको समयदेखि पछाडि हिन्दू शास्त्र बनेर गयो थियो। हो होइन तपाईँले विचार गर्नुहोस्, मलाई क्वेसन गर्नुहोस् फेरि। र यस प्रकारले नयाँ करारमा त प्रभु यीशुले भन्नुभएको चाहिँ होचिनुपर्छ नि परमेश्वरको वचनले। यदि परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने यशायाह 66:2 अनुसार आदर गरेको चाहनुहुन्छ भने उहाँले भन्नुहुन्छ जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। आदर गरेको चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचन मान्नुहोस्। तपाईँको मण्डलीमा भए मान्नु के अरे शक्तिशाली चङ्गाइको सेवा गर्न चाहनुहुन्छ भने तपाईँले लेवी 11को उत्पत्ति 7:7-8 9, उत्पत्ति 3 अध्यायमा आदम र हवालाई बगैँचा बिचमा भएको फल नखानु मर्छ भनेको छ। 2 लेवी 11:44-45, 1 2 3 7 3, मत्ती 7:6 4, पत्रुसको पुस्तकमा पत्रुसले हजारहरूलाई निको पार्यो भनेको छ। प्रेरित 2 देखि लिएर 10-15 सम्म हेर्दा पत्रुस खायो कि खाएन तपाईँले पत्रुसको पुस्तकमा पढ्नुहोस्, दोस्रो पत्रुसमा 5 भागमा मैले बोलेको छु तपाईँलाई। अनि विश्वास गर्नुहोस्, स्वर्ग पवित्र, स्वर्ग पवित्र हो, परमेश्वर पवित्र, प्रभु येशू पवित्र, पवित्र आत्मा पवित्र, अनि मण्डली चाहिँ परमेश्वरले भनेको वचन चाहिँ पवित्र भएन भने कसरी भयो त? त्यस कारणले गर्दा तपाईँ आफ्नो शरीरलाई पवित्र पार्ने कोसिस गर्नुहोस्। दुईवटा कुरा नखानुहोस्, सुँगुर र भैँसी नखानुहोस् त तपाईँको जीवनमा शक्ति उत्रिँदो रहेछ कि छैन रहेछ तपाईँले थाहा पाउनुहोस्। प्रभु येशूले यही बारेमा विश्वासी जनहरूले खाइरहन्छ, अब के गर्नु, नभए पवित्र आत्माले महान काम गर्ने थियो भनेर म सोच्दै थिएँ। बिहान म घरमा धन्दा गर्दै सोच्दै थिएँ, सोच्दा सोच्दै प्रभु येशूको आत्माले बोल्नुभयो, के भन्नुभयो?
तिनीहरूले खाइरहन्छ पो, नभए नखाएको भएदेखि म खानु छोडेको एक महिनाभित्रै म काम गर्ने थिएँ भनेर बोल्नुभयो। ल, यो सत्य गफ हो। 2023मा बोल्नुभएको। संसारमा लडाइँ झगडाहरू आउँदैछन्, अब बम ब्लास्टहरू हुँदैछ। प्रभु छिटो उठाइदिनु भए त हुन्थ्यो, बम ब्लास्टले मार्छ होला हामीलाई, सबै थाङथिलो पार्दैछ भनेर मैले त्यो सोच्दै थिएँ, सोच्दै धन्दा गर्दै थिएँ। अर्को दिन फेरि के भन्नुभयो, नखाने चाहिँ बचाइन्छ भनेर भन्नुभयो। खानेलाई बचाउने कुरा छैन प्रभुले, नखाने चाहिँ बचाइन्छ भनेर भन्नुभयो। त्यही हो, त्यही अशुद्ध मासु नखाने चाहिँ बचाइन्छ भन्नुभयो। खानेको ठाउँमा चिन्ह र चमत्कारको कामहरू कहीँ देखेको छैनौँ, शरीरबाट मात्रै छ, वचन बोलिरहेको छ, तर आत्माद्वारा भएका आत्मदर्शनहरू देखे अरे भनेको थाहा छैन। यूहन्ना 14:26, सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूलाई सिकाउनेछ, तब सबै कुरो सिकाउनु हुनेछ भनेर भन्नुभएको छ। तपाईँले यस नयाँ करारमा मैले 3-4 भागबाट बोलेँ तपाईँलाई आजको गवाईमा, र विशेष गरिकन चाहिँ यो भाग चाहिँ के भन्छ, एउटा अन्य भाषाको छ, एउटा पवित्र आत्माको वरदान भयो, प्रेरित पावलले भनेको छ, पवित्र आत्माको वरदान भनेर भनेको छ, पहिलो कोरिन्थी 4 अध्यायमा पनि बोल्नुभएको छ। र दोस्रो भागमा मण्डलीको अगुवाको लागि, तेस्रो भागमा तपाईँको सेवकाईमा शक्तिशाली चङ्गाई सेवा गर्नको लागि, चौथो भागमा स्वर्ग राज्य खुलेका देखिनुको लागि। शरीर छँदै शरीरको मृत्यु नभइकन तपाईँ स्वर्ग राज्य खुलेको देखिनुपर्छ, पवित्र आत्माको भर पनि हुनुपर्छ। तब तपाईँले अन्य भाषाबाट बोल्दै प्रार्थना गर्दै प्रशंसा गर्दै जानुहुन्छ नि, बोल्दा बोल्दै तपाईँले निन्द्रा हल्का आए जस्तो हुन्छ, अनि तपाईँको आत्मा फट्ट निकालेर गएर स्वर्ग खुलेको देखाउनुहुन्छ, छिनको छिनमा सेकेन्डको भरमा देखाउनुहुन्छ, बिजुली चम्केको जस्तो गरेर देखाउनुहुन्छ उहाँले, झलक झलकमा पुर्याएर देखाउनुहुन्छ, टाइमै लाग्दैन। तपाईँले त्यो बेलामा तपाईँ हल्का निन्द्रा आएको बेला प्रशंसा महिमा गरिरहेछ, तर हल्का निन्द्रा आयो, विश्वासीको चलन के छ, दुष्ट आत्माले काम गर्यो, अन्धकारले काम गर्यो, निन्द्रा लाग्न थाल्यो, यो कुराहरू छ। त्यो त प्रभु यीशुको रगतले अघि कम्फन बाँधिसकेको छ, तपाईँले आगोले कम्फन बाँधिसकेको छ, त्यो आउनु पाउँदैन। तर जसमा छ त्योले देखाउँछ, तर जसमा छैन देखाउँदैन। र पवित्र आत्माले पनि हाम्रो आत्मालाई निकालेर लानलाई सब दर्शन जस्तो सपना जस्तो दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ, अनि निकालेर लगेर देखाउनुहुन्छ। तपाईँले जान्नुहोस्, यूहन्ना 5:24 वचन पोख्रिनुहोस्, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ, शरीरमा स्वर्ग गइन्छ भन्ने आशा नगरोस्। नयाँ करारमा सक्ने त थियो, तर पवित्रमा पुग्नु सक्दैन। संसारमा बिटोरो पार्ने कुराहरू धेरै छ, तर आत्माद्वारा त जान सक्छ भन्ने कुरा राख्नुपर्छ। र तपाईँको मण्डलीलाई शक्तिशाली बनाउनु लागि मैले यो कुराहरू बताइदिएँ। अन्य भाषा भनेको तपाईँको शैलीले पाउने सक्नेको लागि। अर्को एउटा गवाही बताएँ मैले तपाईँलाई उत्साहितको लागि। हेर्नुहोस्, म चाहिँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर मात्रै छोडिदिने होइन। पवित्र आत्मा र प्रभु येशूको आत्माले मेरो जीवनमा के काम गर्नुभयो, कहाँ कहाँ सिकाउनु भयो, कहाँ के के गर्नुभयो, त्यसको गवाहीको साथमा म तपाईँलाई बताउँदैछु। किनकि म चाहिँ तपाईँ जस्तो विश्वासी मात्रै भएर, क्रिस्चियन मात्रै भएर बस्ने व्यक्ति परिनँ, तर परमेश्वरको राज्यको खोजी गर्नुको लागि उहाँले बोल्नुभएको वचन के छ, कुन अशुद्ध कुन शुद्ध, त्यो छुट्याएर सट्टै छोडिदिएँ। हातमा काम नलाग्ने सामान थियो त्यसलाई फ्याँकिदियो नि, हो त्यसरी फ्याँक्नुपर्छ हामी। अनि पो स्वर्गबाट आउने आत्माहरू महिमित साथले रहनुहुन्छ। यूहन्ना 16:10 भनेको मेरो महिमा तिनीमा प्रकट भएको छ। अब प्रभु येशूको महिमा प्रकट हुन्छ कि हुँदैन तपाईँले थाहा राख्नुहोस्। अब गबै सुन्नुहोस्, म कम्पनीमा काम गर्दै थिएँ। अब विश्वासी नविश्वासी सबै एक ठाउँमा काम गर्नुपर्छ। अनि त्यहाँ तिनीहरूसँग भूत आएको अघि देखाउनुहुन्छ पवित्र आत्माले, काम गर्दा गर्दै देखाउनुहुन्छ, यहाँ यस्तो छ है भनेर देखाउनुहुन्छ। अनि एउटा केटी आएको थियो, त्यो केटीमा भूत देखाएको थियो। भूत त्यो मान्छे फाल्टै भूत फाल्टै, अब उसलाई पछ्याएर आएको भूत फाल्टै पत्र बसेको थियो, त्यहाँ यस्तो छ भनेर देखाएको थियो। अनि त्यसको एकदमै म काम गएर काममा लागेँ। सुरुमा मैले अन्य भाषा बोलेर प्रार्थना गर्नु बोलेछु, मैले काम सुरु गरिहालेँ। भरे मेरो के भने शरीर लाथालुथुक्कै गलेर थुचुक्कै बस्ने जस्तो हुन थाल्यो। लैले भयो, म त काम गर्न नसक्ने जस्तो, मातेको मान्छे जस्तो लैले भयो, पुलुक्कै सुतिहाल्नु जस्तो भयो। ल हो, एक घन्टा मात्रै बित्दैछ काम गऱ्यो, अब त म घर गएर सुत्ने बेला भयो, छुट्टीमा आएर जाने बेला हो, यो पाराले काम गर्नु त सक्दैन भन्नेतिर गएँ म। छुट्टी माग्नुपर्छ क्या हो भन्ने जाँदैछु म। दुःख सुख 2 घन्टा बिताएँ, त्यहाँ 11 घन्टा काम गर्नुपर्छ फेरि। अनि कसो गरेर मेरो दिमागमा आएछ, होइन अन्य भाषा बोल्नुपर्छ भन्ने कुरा आयो। ओहो, अन्य भाषा बोल्नु, त्यहाँ अन्य भाषा सबैले सुनिरहनु पर्दैन नि, आफूले मात्रै सुन्यो भने पनि भयो नि। अरे मकर पासरी खौरा पापा पापा हरे टी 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 भनेर मैले कन्टिन्यू 7 मिनट जति मैले बोलेँ। 7 मिनट जति कन्टिन्यू बोलेर गएको त शरीर त छङ्गै भयो हौ। चिसो मातेको मान्छेले चिसो पानी खनाए जस्तो भयो म त। कञ्चन छङ्गै भयो, छैन लालालुलो हुने कुराहरू केही पनि छैन, सुत्नु मन लाग्ने छैन, कञ्चन ताजा फ्रेस भयो। ए अब त के छुट्टी मागेर जानु, 3 घन्टा ओभर टाइम पकाएर गइन्छ नि अब त भने मजाले 11 घन्टा काम गरेर हिँड्यौँ। अनि त्यहाँदेखि मैले सिकेँ कि पारा चाहिँ यसो रहेछ भनेर, जहाँ अन्धकारको शक्तिहरू छ अन्य भाषा बोल्दै हिँड्ने हो, अन्य भाषा बोल्दै हिँड्ने हो। घरमा पनि नानीहरूले भनेको मानेन, कुट्ने भन्दा बढी चाहिँ अन्य भाषा बोलेर 2-4 मिनट प्रार्थना गरेर पठाइदिने स्कुलमा। कतै टाढो घुम्नु जानु छ, नानीलाई अन्य भाषा बोलेर 2-4 मिनट प्रार्थना गरेर छोडिदिने हो। कोही बिमारी छ, अन्य भाषा बोलेर प्रार्थना गर्ने हो। प्रभु येशूलाई महिमा दिने हो, परमेश्वर पितालाई महिमा दिने हो। परमेश्वरलाई पिता भन्नु सिक्नुहोस्। आत्माको परमेश्वर हुनुहुन्छ, हामी मान्छे आत्मा हो। उहाँले भन्नुभयो मलाई कसैले पिता भन्दैन भनेर मलाई गुनासो पोखाउनु भयो बेलुका प्रार्थनामा। यर्मिया 3:19 भनेको छ, पिता भन्नुहोस् भनेर आशा राखेर आएको छ। पिता भन्न नलजाउनुहोस्, आत्माको पिता हुनुहुन्छ, सृष्टिमा आत्मा दिनु उहाँ हुनुहुन्छ। त भन्दै आजको भाग सायद लामो पनि भयो, तपाईँले हेर्न सक्नुहुन्न। मैले विशेष गरेर पवित्र आत्माको वरदान चाहिँ हामी परमेश्वरको वचनले भनेअनुसार हामीले खान छोडेनौँ भने कहिले पनि हाम्रो जीवनमा पवित्र आत्माको महान काम हुन सक्दैन र प्रार्थना गर्दा दर्शन पनि देख्न सक्दैन भन्ने कुरा मैले गरेँ दुई भागमा। तीन भागमा अन्य भाषा, यो चाहिँ सबै प्रभुको पेला पिएर गर्ने सेवा गर्ने मण्डली सबैको लागि हो। मैले अघि एल्सदाई पेन्टिकोस्टल सुरुमा आएको, सुरु भएको हो। त्यसपछि एल्सदाई भएर गएछ, त्यहाँदेखि ब्याप्टिस्ट भएर गएछ, त्यहाँदेखि मर्मेन भएर गएछ। अनि मर्मेनमा पवित्र आत्मा सेवा गर्दछ, तरै पनि उनीहरू के हो भने प्रभुमा विश्वास नगर्नेहरू मरेका आएर छन्, तिनीहरूको पनि आत्माको बप्तिस्मा गर्नुपर्छ भनेर भन्दो रहेछन्। अनि ती मण्डलीमा पनि म एक दिन गएर हेरेँ, तर बेलुका आएर प्रार्थना गरेँ, किनभने कस्तो रहेछ भन्ने कुरा चाहिँ हामी प्रार्थनाबाट जान्नु पऱ्यो नि त। त्यहाँ एक दिन आइतबारको सेवामा गयौँ, उनीहरूसँग बसेर यसो खानपिन पनि गऱ्यौँ। विश्वासी क्रिस्चियन हो, सेवा त ठिकै छ, राम्रै छ, तर कारण त्यसो भएको कारणले गर्दा उनीहरूको ठाउँमा पुरा अन्धकारले छाएको कुराहरू देखाउनु भयो पवित्र आत्माले। अनि म त्यहाँदेखि एकखेप गएपछि गइनँ कि म त एकखेप कस्तो देखाउँदो रहेछ भनेर विचारको लागि मात्रै गएको थिएँ म। उनीहरू आइरहन्थ्यो, मर्मेनको पार्टी आइरहन्थ्यो सल्लाह दिनुको लागि। अनि उनीहरूलाई म यता पेन्टिकोस्टल चर्चबाट फेरि म घोषणा गरिरहन्थेँ, त्यसको विचारको लागि गएर। र भने एल्सेदाई चर्चको मण्डलीमा चाहिँ बाहिर चाहिँ घाम लागेको उज्यालो चाहिँ छ, घामको छायाहरू चाहिँ छ, तर भित्र चाहिँ अन्धकार छ। भित्र मलाई पसाउनु सक्नु भएन, प्रभु येशूको आत्माले लाँदा पनि पवित्र आत्माले लाँदा पनि पसाउनु सक्नु भएन, किनकि भित्र दैलो मलाई देखाउँदा भित्र पुरा यस्तै कालो देखाउनु भयो। कारण किनभने संसारको ईश्वरको नामहरू सबै स्पर्श भनिरहन्छ उनीहरूले। खानेकुरा एप्पलहरू दिन्छ, त्यो खान्छ र त्यसले त्यो खान्छ र त्यो यस्तो खान्छ भनेर इन्कार त कुरो राम्रो गर्यो, तर के छ त्यसको नाउँ लिनु हुँदैन सेवकाईमा। जब त्यो नाउँहरू लिइबस्छ नि, त्यही ईश्वरले बास गर्छ त्यहाँ।
अनि त्यो नाउँ चाहिँ पवित्र आत्माले सुन्नु चाहनुहुन्न। त्यो नाउँ पुकारे बित्तिकै त्यो भागिहाल्छ। मलाई त्यो नाउँ भन्न दिनुहुन्न उहाँले। तब भने त्यो कुरा जान्नुहोस्। पेन्टिकोस्टल मण्डलीमा चाहिँ साँच्चै सेवा गर्ने मण्डलीमा चाहिँ यस्तै सेतो उज्यालो देखाउनुहुन्छ उहाँले। र अनि जस्तै यो सेतो सेतो छ नि, यस्तै सेतो सेतो देखाउनुहुन्छ उहाँले। तर हामीले दिएको गवाही र सही वचन स्वीकार्दैन भने अन्धकारले नै ढाकेको हुन्छ। र त्यस कारणले गर्दा यूहन्ना 12:35, 36 र 46 वचन पढिराख्नुहोस् तपाईँले। मत्ती 5:17 पनि पढिराख्नुहोस्। त्यहाँ के भन्छ, तिमीहरू ज्योति संसारमा आएको छ, ए संसारमा म ज्योति भएर आएको छु, ज्योतिमा विश्वास गर। जो अन्धकारमा रहन्छ त्यसले आफू कहाँ गइरहेछ सो थाहा पाउँदैन भन्नुभएको छ। भोलिको दिनमा हामी प्रार्थना गर्छौँ, आज भोलि कहीँ जानु छ, टाढो यात्रा जानु छ, 5-6 घन्टाको 7 घन्टाको बाटो जानु छ, त्यो ठाउँ कस्तो छ भन्ने कुरा आज बेलुका देखाउनुहुन्छ। अनि जाँदाखेरि कसरी प्रभुले सुरक्षा दिनुहुन्छ भन्ने कुरा त्यो पनि देखाउनुहुन्छ। पवित्र आत्मा कसरी सहायता गर्नुहुन्छ भन्ने कुरा देखाइन्छ। जहाँ अन्धकार छ त्यहाँ नगई भएको छैन, त्यहाँ जानुपर्नेको लागि चाहिँ आफू हिँड्ने बाटो मात्रै उज्यालो देखाइन्छ। जसरी लाल समुद्रलाई मोसाले दुई भाग गरिदिएको थियो नि, बाटो निकालिदियो नि, त्यस्तै गरेर बाटो निकालिदिनुहुन्छ प्रभु यीशुले। प्रभु यीशुले भनौँ उहाँ प्रभु यीशुको आत्माको शक्तिले त्यो काम देखाउनुहुन्छ, गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। आगो र ज्योतिको शक्तिले काम गर्नुहुन्छ। त भन्दै म आजको भागमा यतिमै राख्छु। तपाईँको सेवकाईमा शक्तिशाली चङ्गाई सेवा भएको होस्, धेरै आत्मा बाँचेको भएको होस् र तपाईँको मण्डलीमा प्रशस्त भएको होस् र तपाईँको अगुवा पास्टर जनले यो कुराहरू स्वीकार्नु भएन, तपाईँ मण्डली हुनुहुन्छ, स्वीकार्नु भएन भने उहाँलाई एउटा सल्लाह दिनुहोस्, राम्रो मिठो सल्लाह दिनुहोस्। पास्टर बाउ, हामीले यो प्रकारको सेवा गरिँदैछ, शरीर छँदै स्वर्ग राज्य खुलेको देख्नुपर्छ, सपना दर्शन खेलाउनुपर्छ, अगमबानीको काम कुराहरू हुनुपर्छ, सेवा हुनुपर्छ। जस्तै प्रेरित को पुस्तकमा भनेको छ, मैले एकचोटि अहिले बोलेँ, अगमवक्ता, पास्टर, प्रचारक, शिक्षकहरू भनेर प्रेरित पावलले भनेको छ। त्यो प्रकारको सेवकाई हुनुपर्छ भनेर सल्लाह दिनुहोस्। यदि तपाईँको पास्टर बाउले इन्कार गर्नुहुन्छ भने उहाँलाई पैसा मात्रै चाहेको, दशौँ पैसा मात्रै चाहेको, भेटी मात्रै चाहेको हो रहेछ भन्ने तपाईँले बुझ्नुहोस् र अनि पास्टर बाउलाई भोट लाउनुहोस्, भोट दिनुहोस्, भोट सिस्टम राख्नुहोस्। जसले मान्छ उसैले पास्टर बनाएर राख्नुहोस् र सेवा गर्नुहोस्। क्रिस्चियन मण्डलीमा चाहिँ हाम्रो आत्मा र प्राणलाई नरक पठाएर सेवाकाई गर्न के फाइदा भयो? के संसारको मान्छेको जस्तै म चाहिँ सेवा मात्रै होस्, स्वर्ग जानलाई सेवा गरेको होइन र? मण्डलीमा अन्य भाषा बोल्नु नदिने, मण्डलीमा दर्शनको कुराहरू गर्नु नदिने, प्रार्थना गर्दा दर्शन देख्ने कुराहरू गर्नु नदिने, यी अयस्थ अगुवाहरूलाई निभाऊ। गाजललाई लिपस्टिक लगाएर वचन बोल्ने आमाहरूलाई निभाऊ। निभाऊ भनेको मार्नु होइन। यस्तो आमाहरूले सेवा के अरे वचन बोल्छ भने एउटा स्टप साइन बनाएर राख्नुहोस्, रातो कलर गरेर स्टप साइन लेख्नुहोस्, राख्नुहोस्। जब रातो गाजल र लिपस्टिक लगाएर वचन बोल्नु थाल्छ नि, स्टप साइन उठाउनुहोस्, स्टप बनाउनुहोस्। जब खुदुल गर्नु थाल्यो भने बाहिर निकालेर खेदाउनुहोस्। पास्टरी आमा होस् कि अगुवा आमा होस् कि लिडर आमा होस् कि जो पनि होस्, अब वार्षिक आराधनामा त्यस्तो गाजल लिपस्टिक लाउन नराख्नुहोस्। परमेश्वरको वचनलाई विफल तुल्याउनु भएको कारणले गर्दा तपाईँहरू अन्धकारमा परेको छ, धेरै विफल पतनमा पुगेको देखाएको छ। जब मण्डलीहरू यस्तो अन्धकारले ढाकिएको देखाउँछ नि, त्यो भित्र भूत प्रेत मात्रै देखाउँछ। त्यो चाहिँ पतन प्रभु यीशुको महिमाको ज्योति र आगोले छोडिदिएको छ। त्यस्तो हुन चाहनुहुन्छ या ज्योति उज्यालोमा यस्तो उज्यालोमा रहेको तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो अगुवालाई छाडा नछोड्नुहोस्। पैसा कमाउनुको लागि मात्रै उनीहरू पास भए उता गएर वचन बोल्छ, पैसा 200-400 रुपियाँ पाइहाल्छ। नेपालमा त 45 मिनट वचन बोल्दाखेरि कमसेकम 1000 झरिहाल्दो हो। अनि पैसाको लागि पालो पालो भइरहेछ मण्डलीमा पास्टर बाबुहरूको। यता वचनको विफल तुल्याएर अनन्त जीवन सिद्ध्याइरहेछ। संसार ईश्वरको नाम मात्रै पुकारेको पुरेको चर्चमा जति त्यो नाम पुकार्छ नि त्यति नै ज्योति भाग्छ, उज्यालो भाग्छ, अन्धकार शक्ति आउँछ, मण्डली चङ्गाइ हुनु छोड्छ, अगमबानी हुनु छोड्छ, अगमबानीको दर्शन पाउनु छोड्छ। आफै हुने त होइन, अगमबानीको वचन त हामीलाई पुरा पवित्र आत्माले देखाउनुहुन्छ, त्यसमा अगमबानी हुन्छ। र पनि तपाईँ मण्डलीहरूले ख्याल गर्नुहोस् कि एउटा मण्डलीमा एक्लैको काम हुँदैन। तपाईँ गफै सुन्नुहुन्छ, दुई चारजना पनि 9-10 जना भेला हुनुहोस्, सल्लाह राख्नुहोस् र सल्लाह सुझाव दिनुहोस्। पास्टर बाबुलाई सही काम सेवा गर्छ भने ठिकै छ, नत्र पैसा मात्रै भेला पार्ने मात्रै छ भनेदेखि त्यो पास्टरलाई निकाल्नुहोस्, अर्को पास्टर राख्नुहोस्। किनकि परमेश्वरको इच्छा पुरा नगर्ने पास्टरको तपाईँले त्यति गर्दाखेरि कुटपिट गरी नहाल्नु, तर निकालेर खेदाउँदा कुनै कष्ट हुँदैन तपाईँलाई। पवित्र आत्माको तरवार बोक्नुहोस् तपाईँले, पाउलले भनेको छ, अनि तपाईँले त्यो काम गर्नुहोस्। किनकि पास्टर बाबुहरू धेरै छाडा भएको मैले भेटाएँ। मैले 3वटा मण्डली छोड्नु पर्यो, मैले भनेको नमान्दाखेरि त म एक्लो परेँ। म प्रभुको आत्माबाट दर्शन देख्ने, पवित्र आत्माबाट दर्शन देख्ने व्यक्ति भएको कारणले गर्दा मैले त्यहाँनिर जोड गर्न सकिनँ। तर अबको दिनमा तपाईँको ठाउँ ठाउँमा त्यस्तो छ भने त्यो काम गर्नुहोस्। र म चाहिँ अहिले आफ्नो सेवकाई सुरु गरेको छु। मैले आफै चर्च मण्डली सुरु गरेको छु, आफै अगमवक्ता, आफै पास्टर भएर सेवा गर्ने अब भनेर। त्यसले गर्दा मैले कसैको विरुद्धमा बोलेको छैन। अनन्त जीवन सेवा गरी बिटुलो पारेर अन्धकारकोमा रहेर सेवा गर्नेहरूको लागि वचन गवाही दिने, प्रभु येशूको महिमाको गवाही दिँदा हामी कहीँ बिटुलो हुँदैनौँ। त भन्दै तपाईँको साथमा प्रभुको आत्मा र पवित्र आत्माले महान काम गर्न सकेको होस्। र मैले अघि भन्दै थिएँ, कुरा गरेको छु मैले, किनकि प्रभु पवित्र आत्माले मलाई सबै खानु मासु खानु छोडाउनु भयो। पहिला मैले जानेर बुझेँ दुईवटा मात्रै छोडेको थिएँ, अनि पवित्र आत्माको शक्ति उत्रेर महान कामहरू हुनुभयो, गर्नुभयो। अनि फेरि प्रभु येशूको सबै मासु छोडेपछि चाहिँ अनि छोडाउनु भयो र अनि छोड्यौँ। मैले निष्कपट गरिनँ, मैले छोड्नुको लागि हल्का मानेँ र अनि छोडेपछि प्रभु येशूको आत्मा पनि रहनु भएर महान कामहरू भइरहेछ अहिले। र परमेश्वर प्रभु येशूलाई पवित्र आत्मा महिमा भएको होस्, तपाईँको जीवनमा आशिष भएको होस्। र एक दिन एक रातको उपवास बसेर तपाईँले विचार गर्नुहोस् र मलाई यही मेसेन्जरमा यो भिडियोबाट तपाईँले मेसेज गऱ्यो भने पनि हुन्छ तपाईँले। र भन्दै म यो भागलाई मैत्री बनाउन चाहन्छु। जय मसीह, फेरि भेटौँला।